नमस्ते सबैजनालाई। म चाहिँ निरज थापा, हाल चाहिँ म रोमानिया बुखारेस्टबाट। सो साथीहरू, सबैजना भन्नुहुन्छ डेलिभरीमा राम्रो पैसा कमाइरहेछ, राम्रो पैसा छापिरहेछ, राम्रो भइरहेछ डेलिभरीमा भनेर भन्नुहुन्छ। यो अवस्था हेर्नुहोस्, यो डेलिभरीको अवस्था हो। म चाहिँ डेलिभरीको काम गर्छु। यो मेरो साइकलको अवस्था हेर्नुहोस्, यो साइकल हो मेरो। यस्तो अवस्थामा पनि काम गर्नुपर्छ, किन भन्दाखेरिमा चाहिँ कम्पनीले चाहिँ पैसा काट्छ क्या, मेन कुरो। पैसा कम्पनीलाई तिर्नको लागि अलग पैसा कमाउनुपर्छ, आफूलाई खानलाई अलग पैसा कमाउनुपर्छ, अनि आफूले घरमा त्यत्रो 8-9 लाख ऋण लिएर आएको हुन्छ, 10-12 लाखै भनौँ न, अहिले त 10-12 लाख रुपियाँ ऋण लिएर आएको हुन्छ, त्यो कहिले तिर्ने भन्दै अब कतिपय नेपाली दाजुभाइहरू चाहिँ यस्तोमा खट्ने, पानी परेको बेला काम गर्ने, यस्तो अवस्थामा काम गर्नुपर्छ। यी यहाँ हेर्नुहोस् यो अवस्था, यो मैले तपाईँहरूलाई त्यो भिडियो बनाउनुको लागि गरेँ होइन, हाल मैले गरेको अवस्था हो। यो काम चाहिँ मैले गरिरहन्छु जहिले नि, यस्तो अवस्थामा गर्नुपर्छ। सबैजना भन्नुहुन्छ डेलिभरीमा राम्रो काम छ, रोमानियामा राम्रो छ भनेर भन्नुहुन्छ, तर यथार्थ के हो यहाँ आएको मान्छेले बुझ्छ होइन। यो अवस्था हेर्नुहोस्। सो पानीमा काम गर्नुपर्छ, अनि यस्तो हिउँमा काम गर्नुपर्छ। अब लड्यो भने अत्तो पत्तो छैन, एक्सिडेन्टहरू हुन्छ। सो जति पनि साथीहरू आउन चाहनुहुन्छ भने होइन, सो तपाईँहरूको पर्मिट चाहिँ डेलिभरीमा हुन्छ होइन। सो डेलिभरीमा पर्मिट छ भनेपछि यहाँको कम्पनीको मान्छेहरूले चाहिँ डेलिभरी नै काम गर भन्छ। यी ल हेर्नुहोस् यो स्कुटीवाला, यो बिचरा पनि यो यस्तरी लिनुपर्छ। यस्तो अवस्थामा स्कुटी लड्छ, साइकल लड्छ, यस्तो अवस्थामा काम गर्नुपर्छ। तपाईँहरूको चाहिँ पर्मिट डेलिभरीमा छ भने चाहिँ डेलिभरी नै गर भन्छ, नत्र यता सुताल्छ। प्रायः जस्तो कम्पनी सप्लायर नै हुन्छ। सो सबैजना साथीहरूले आउन चाहनुहुन्छ भने तर डेलिभरीमा चाहिँ नआउनुहोस् है। मेन कुरो यस्तो झेल्नुपर्छ दुःख, दुःख सहने केटाहरूले आउनु होला, नत्र नआउनु होला। सो सबैजनालाई धन्यवाद, बाई बाई।